भन्दा चाहिँ कोभिड आउनुभन्दा अगाडि चाहिँ अलिक कम थाहा थियो, होइन?
हजुर।
किन थाहा थियो त भन्दा चाहिँ सहकारीमा राखिएको पैसा चाहिँ सुरक्षित छ भन्ने थियो, होइन? सानो सानो असुले परेको बेलामा ल्याउला भन्ने थियो, त्यो कहाँ लगेको थियो थाहा थिएन। सहकारीबाट कम्पनी, कम्पनीबाट अर्को कम्पनी, कम्पनीबाट अर्को कम्पनी, कहाँ कहाँ ट्रान्सफर गरेर कतिपय अवस्थामा अझ धेरै जान्ने सहकारीको चाहिँ त सञ्चालकहरूले त व्यवस्थापन पनि अरूलाई हस्तान्तरण गरिदिइसकेका थिए आफूलाई फाइदा लिएर। यो अवस्था अलिअलि थाहा भएका व्यक्तिहरूलाई सरुवा गरियो। त्यस्तो कुराहरू चाहिँ तपाईँको चाहिँ कतिखेर थाहा भयो त? जब कोभिड भयो। कोभिड भइसकेपछि चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ आर्थिक क्रियाकलापहरू बन्द भएपछि औषधि किन्न पर्यो, पैसा लिन गए।
हो।
यो बेलामा चाहिँ बल्ल थाहा भयो। थाहा भइसके पछाडि चाहिँ तपाईँको चाहिँ यो घर घरबाट यो आगो निक्ल्दै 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 आयो। पछाडि त तपाईँको चाहिँ अहिलेको तपाईँको चाहिँ यो डिजिटल मिडियाहरू, सामाजिक सञ्जालहरू बन्द गरेको कुराले चाहिँ यसलाई ऊर्जा थपिदिएको हो, होइन? व्यथितिको जगमा चाहिँ म के भन्छु त भन्दा चाहिँ म यहाँलाई भन्छु, अहिले पनि 73,83,000 व्यक्ति सहकारीको सदस्य छ नेपालमा। तपाईँको चाहिँ 80%